शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको 18 अध्यायमा विचार विमर्श गरिराखेका छौँ। वास्तविक त्याग केलाई भनिन्छ? हामीले हाम्रा प्रत्येक कर्महरू गर्दाखेरि त्यो कर्मले मानिसलाई कसरी बन्धनमा पुर्याउँछ र त्यही कर्मबाट मोक्ष कसरी हुन्छ, त्यो बन्धनबाट मुक्ति कसरी हुन्छ, यो विषयलाई गीतामा विभिन्न ज्ञान योग, कर्मयोग, भक्ति योगका मार्गहरूको उपदेश गर्ने क्रममा जुन कर्मयोगको बारेमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभएको छ, त्यहाँ त्यो कर्मसँगै त्यही कर्मले मनुष्यलाई सांसारिक बन्धनमा पारिदिन्छ। त्यसकारण कर्मको त्याग गर्नु भनेको सन्यास हो, त्यागी हो। अब त्यो कर्मलाई यदि त्याग गर्न सकेन भने त्यसैले बन्धनमा पार्छ। एउटा यस किसिमको विचार यहाँ उत्पन्न भयो। अर्को, कर्मणैव हि संसिद्धिम, जति पनि हाम्रा ऋषि महर्षिहरू छन् ती सबैले आफ्नो तपस्याबाट, साधनाबाट, आफ्ना विविध कर्महरूबाट नै उनीहरूले सिद्धि प्राप्त गरे। अब त्यो सिद्धिको एउटा आधार, सिद्धि प्राप्तिको साधन भनेको पनि त्यही कर्म हो। त्यसकारण यो कर्मलाई यहाँ दुई दृष्टिबाट, दुई पक्षबाट यहाँ व्याख्या गरियो र यसको कसरी जाँदाखेरि यो कर्मले हामीलाई बन्धनमा पुर्याउँछ र कसरी गर्दाखेरि त्यही कर्मले हामीलाई मोक्षमा पुर्याउँछ। यद्यपि बन्धन र मोक्ष, मुक्ति यी दुई विपरीत ध्रुव हुन्, तर हामीले खोजेको छ मोक्ष प्राप्तिको हाम्रो चाहना छ, तर त्यही कर्मले, त्यही कर्मको बिन्दुबाट मोक्षमा पनि त्यसैले पुर्याउँछ, त्यही कर्मको बिन्दुबाट बन्धनमा पनि त्यसैले पुर्याउँछ। अब आफूलाई त्यो कर्मबाट कतातिर लैजाने, यदि त्यो कर्म मोक्षतर्फ जाने गरी कर्म गर्ने अथवा आफूलाई बन्धनमा पुग्ने गरी कर्म गर्ने। यद्यपि चाहना कसैलाई पनि हुँदैन, म बन्धनमा परौँ, मेरो जीवन दुखी होस्, यस किसिमको चाहना कसैलाई कसैले गर्दैन। हरेक मनुष्यले सुख चाहेको हुन्छ, शान्ति चाहेको हुन्छ, आफ्नो जीवनलाई त्यही मोक्षको यात्रामा, त्यही मोक्षको मार्गमा अगाडि बढाउन चाहन्छ। सबै कुरा हामीले त्यसरी चाहेर मात्रै हुँदैन। त्यो हाम्रो चाहनालाई, त्यो चाहनालाई पनि त्याग गरेर त्यसको अभिष्ट प्राप्तिको निमित्त आफूलाई सही मार्गमा प्रवृत्त बनाउनुपर्छ। यदि सही मार्गमा प्रवृत्त छ भने, सही गन्तव्यमा हिँडिराखेको छ भने त्यो व्यक्तिले जसरी पनि लक्ष्य प्राप्त गर्दछ। यदि बाटो नै गलत छ, मार्ग नै गलत मार्गमा यात्रा गरिराखेको छ भने त्यसले जतिसुकै ध्यानपूर्वक विचारपूर्वक हिँडे पनि उसले कहिले पनि त्यो गन्तव्य भेट्दैन। त्यस्तै गरी यहाँ पनि अब त्यस किसिमको कर्मबाट जुन कर्मले मोक्ष प्राप्ति गराओस्, त्यस किसिमको कर्म हामीले मा आफूलाई प्रवृत्त बनाउने, त्यसरी प्रवृत्त बनाउने जुन मार्ग हो, त्यो मार्ग प्राप्तिको जुन प्रयत्न हो त्यो कस्तो हुनुपर्छ भने हाम्रा प्रत्येक कर्म समर्पणयुक्त हुनुपर्छ। जब एउटा साधकले भगवानप्रति त्यही समर्पणको भावनाले भगवानको स्मरण गर्दछ, भगवानको आराधना गर्दछ, उपासना गर्दछ भने त्यो साधकले सबैभन्दा पहिला त्यो भगवत तत्त्वलाई बोध गर्न सक्छ, त्यो भगवत तत्त्वलाई प्राप्त गर्न सक्छ। जब त्यहाँ त्यो समर्पणको भावना नभएर केवल त्यहाँ आसक्तिको भावना छ, त्यसबाट ऊ मुक्त हुन सकेको छैन भने त्यसले बन्धनको मार्गमा लैजान्छ। त्यसैले त्यो त्यागको वास्तविक स्वरूप कस्तो हुनुपर्छ? यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, न द्वेष्ट्य कुशलं कर्म कुशलेनानुसज्जते त्यागी सत्त्वसमाविष्टो मेधावी छिन्न संशयः। जुन मानिसले न द्वेष्ट्य कुशलं कर्म, जो अकुशल कर्म छन्, कुशल कर्म नभएर अकुशल कर्म, त्यस्ता अकुशल कर्मप्रति, त्यस्ता कर्म पनि जति भइराखेका हुन्छन् ती कर्मप्रति द्वेष गर्दैन। अरूको राम्रो देखिसकेपछि त्यो राम्रोप्रति उसको भावना, उसको अन्तर्हृदयदेखि नै अरूको राम्रो देख्दाखेरि उसको भावना, उसको भित्री मनसायमा पनि कुनै पनि किसिमको द्वेषको भावना, ईर्ष्याको भावना त्यहाँ उत्पन्न हुँदैन। तर यदि त्यही कर्म गरिराख्दाखेरि अरू कसैको त्यहाँ कर्मबाट उन्नति भएको, कसैको राम्रो भइराखेको देख्दाखेरि त्यसबाट ऊ जब ईर्ष्या गर्दछ, त्यहाँ जब द्वेषको भावना उत्पन्न हुन्छ भने त्यसले मनुष्यलाई फेरि बन्धनमा पुर्याइदिन्छ, दुःखमा पुर्याइदिन्छ। अब त्यो बन्धनबाट, त्यो दुःखबाट मुक्तिको उपाय भनेकै ईर्ष्यालाई त्याग गर्नु। त्यस्तै गरेर कतै अत्यन्त राम्रो कुशल कर्म देख्यो, र कुशल कर्म देखिसकेपछि पनि त्यसप्रति आसक्त बन्दैन, नराम्रो प्रति उसले घृणा गर्दैन, राम्रो प्रति ऊ मोहित हुँदैन। केवल ती परिस्थितिजन्य कारणले, त्यहाँ केवल अनुकूलता र प्रतिकूलताले त्यसलाई त्यहाँ परिवर्तन देखिएको हो। यथार्थतः त्यो वस्तुको त्यसको वास्तविक धर्म एउटै हुन्छ। जस्तो कि हामीले बाहिर प्रकृतिलाई हेर्छौँ, त्यहीँ भइराखेको एउटा सानो वृक्ष, एउटा बिरुवा, जब बेसरी त्यहाँ घाम लागिराखेको हुन्छ, टन्टलापुर घाम, त्यति बेला त्यो ओइलाए जस्तो बन्छ। फेरि जब पानी पर्दछ, पानी परिसकेपछि त्यो स्पष्ट रसिलो वृक्षको बिरुवाको रूपमा त्यो त्यहाँ रहन्छ। त्यसलाई त्यो प्रकाशको, घामको प्रकाशको छायाले अलिकति फरक देखाइदियो, त्यो वर्षाको कारणले त्यसको स्वरूपमा केही परिवर्तन देखाइदियो। तर जब घाम पनि लागेको छैन, वर्षा पनि भएको छैन, जब ऊ सामान्य अवस्थामा त्यो वृक्ष रहन्छ, त्यति बेला उसको वास्तविक स्वरूप त्यति बेला देखिन्छ। त्यो क्षणिक घामको कारणले त्यसमा भएको परिवर्तन र पानीको कारणले त्यसमा भएको परिवर्तन त्यो यथार्थ होइन। त्यसको वास्तविक धर्म अर्कै छ, उसको वास्तविक स्वरूप अर्कै छ। यस किसिमले जब आफ्ना कर्म र विभिन्न सामाजिक व्यवहारहरूलाई जब हामीले त्यो दृष्टिले हेर्छौँ, त्यो भावनाले त्यो वस्तुमाथि हामीले लक्षित गरेर व्यवहार गर्छौँ, त्यसले पनि मनुष्यलाई विचलित बनाउँछ। त्यसकारण त्यो वास्तविक त्यागीले आफ्नो कर्तव्य कर्मलाई पनि त्याग गर्दैन, त्यसलाई कर्तव्य कर्मलाई अनुसरण गर्छ र जति शास्त्र निषिद्ध कर्महरू छन् ती निषिद्ध कर्महरूलाई उसले त्याग गरिदिन्छ। निर्देशित कर्मलाई अङ्गीकार गर्दछ, निषेधित कर्मलाई त्याग गरिदिन्छ। जब त्यहाँ उसले त्यो अनुकूलता र प्रतिकूलतालाई, त्यो घाम लागिराखेको बेलामा त्यो बिरुवालाई जसरी प्रभावित पार्यो, पानीले वर्षाले त्यो बिरुवालाई जसरी प्रभावित पारे पनि त्यसको यथार्थ स्वरूपलाई नबिर्से जस्तै त्यहाँ कर्म गर्दाखेरि पनि जब त्यसको फल र आसक्तिलाई मात्र त्याग गरेर आफ्नो कर्मलाई त्यहाँ कुशल कर्म देखेर आसक्त बन्ने, अकुशल कर्म देखेर त्यसप्रति द्वेष गर्ने, यो भावना नभई ती दुवैमा जब समभाव उत्पन्न हुन्छ, त्यस्तो व्यक्ति वास्तविक त्यागी त्यस्तो व्यक्ति हो, वास्तविक सन्यासी त्यस्तो व्यक्ति हो। हामीले यस किसिमबाट बोध गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2080 पुस 20 गते शुक्रबार, ईस्वी सम्वत 2023 जनवरी 5, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, पौष कृष्ण पक्ष नवमी तिथि, चित्रा नक्षत्र, सुकर्मा योग, तैतिलकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गुरु गोविन्द सिंहको जन्म जयन्ती समेत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:57, सूर्यास्त साँझ 5:21 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा हरेक कार्य योजनालाई आफ्नो योजना अनुसार अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी स्वास्थ्य अवस्थाले साथ दिनेछ। त्यसै गरी बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ। निर्णय क्षमतामा हिचकिचाउनु पर्ने छैन। तत्काल निर्णय लिन सकिनेछ। निर्णय लाभदायी बन्नेछ। आजको दिनमा पारिवारिक जीवन सन्तोषजनक रहनेछ। त्यसै गरी आम्दानीमा पनि सुधार हुनेछ, वृद्धि हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन शत्रुहरू सबल हुँदाहुँदै पनि जित आफ्नो पक्षको हुनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिन्छ। नयाँ कार्यको शुभारम्भ गर्न सकिनेछ अथवा कुनै नयाँ कृतिमानी कार्य गर्न पनि सकिने दिन आजको लागि रहेको छ। आत्मसंयमता, धैर्यतालाई कायम राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिनका हरेक कार्ययोजनामा सफल बन्न सक्ने स्थिति अनुकूलता देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। आजको दिनमा शारीरिक आलस्यतामा वृद्धि हुनेछ। काम गर्ने जोस जाँगर त्यति धेरै देखा पर्ने छैन। तथापि गरेका कामहरूमा कुनै न कुनै खालको परिणाम भने आफ्नो मेहनत अनुसारको प्रतिफल भने प्राप्त गर्न सकिनेछ। सहयोगी व्यक्तिहरू, सहयोगी मनहरू प्राप्त गर्न भने केही कठिनाई उत्पन्न हुनेछ। मित्रहरूबाट पनि एक किसिमको धोका हुन सक्ने, विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ। यदि राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि भने आजको दिन बढी फलदायी बन्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी सुल्झिनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको देखिँदैन। विभिन्न खालका नोक्सानीहरू, हानिहरू बेहोर्नु पर्ने अवस्था हुनेछ। व्यवसायमा, आफ्नो नोकरीमा, अन्य क्षेत्रमा, कुनै न कुनै क्षेत्रमा पनि त्यसको दुष्प्रभाव पर्नेछ। स्वास्थ्य अवस्थाले कुनै न कुनै खालको समस्या, अवरोध सिर्जना गर्नेछ। त्यसै गरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढ्ने अवस्था हुनेछ। प्रिय व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था पनि आजको दिनमा आउन सक्छ। यदि तपाईँले आफूलाई सकारात्मक चिन्तनमा डुबाउनु भयो र सही व्यक्तिको, अग्रज व्यक्तिहरूको, आदरणीय व्यक्तिहरूको मार्गदर्शनमा काम गर्नुभयो भने पक्कै पनि तपाईँका उल्लेखित समस्याहरूबाट कुनै न कुनै रूपमा त्यो पार पाउन सकिने अवस्था हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ। गरेको कामअनुसारको प्रतिफल मिल्दाखेरि हौसला मिल्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। प्रतीक्षित नतिजाबाट उत्साहित बनिनेछ। सकारात्मक सोच भरिनेछ मनमा। आजको दिनमा सेवामूलक कार्यमा जोडिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। भाग्यले अत्यन्तै अवसर दिलाउनेछ। आजको दिन फलदायी रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। मान सम्मान मिल्नेछ र कसैबाट अपमानित पनि बन्नुपर्ने अवस्था आउनेछ। सामान्य किसिमका छरछिमेकमा झैझगडा उत्पन्न हुनेछन्। परिवारमा पनि कुनै न कुनै खालको बेमेल, असमझदारी, अविश्वासको वातावरण सिर्जना हुनेछ। आर्थिक सङ्कटले सताउनेछ। लेनदेनमा विचार गर्नुहोला। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा गरेका कामहरू भविष्यको लागि पनि फलदायी बन्नेछन्। लगनशीलता मेहनतले लक्ष्यमा पुर्याउनेछ। विगतको कमजोरीलाई सच्याएर अघि बढ्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ। नयाँ र कृतिमानी कार्य गर्न सकिनेछ। कार्यक्षेत्र परिवर्तनको योग अथवा नयाँ र उत्कृष्ट खालका जिम्मेवारी अझ थपिनेछन्। त्यसैगरी सामाजिक दायित्व र जिम्मेवारी प्राप्त गर्नुपर्ने अवस्था, उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था पनि आइलाग्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण अवस्था रहेको देखिएको छ। कठिनाइसँग जुझ्दै, समस्याहरूसँग लड्दै अगाडि बढ्नुभयो भने मात्र सफलता हात पर्नेछ। काम गर्ने उत्साहमा भने कमी आउनेछ। आजको दिनमा पेट सम्बन्धी समस्याले सताउन सक्छ। आर्थिक सङ्कट पर्न सक्छ। आम्दानीको अवस्था मजबुत देखिएको छैन।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। नयाँ र कृतिमानी कार्य अगाडि बढाउन सकिनेछ। मान सम्मान पाइनेछ। मित्रहरूसँग मिलनको योग छ। मिष्ठान्न भोजन प्राप्तिको योग छ। दाजुभाइको सम्बन्ध सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ। त्यसैगरी धार्मिक क्रियाकलापहरूप्रति रुचि बढेर जानेछ। त्यसैगरी सामाजिक सेवामूलक कार्यबाट सन्तुष्टि मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। आजको दिनमा नयाँ काम शुभारम्भ गर्न सकिनेछ। कुनै अनपेक्षित अवसरले पछ्याउनेछ। सामाजिक सार्वजनिक क्षेत्रको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था पनि आइलाग्न सक्छ। कुनै पदोन्नति हुने अथवा जिम्मेवारी थपिने स्थिति आउनेछ। अरूलाई आफ्ना कामबाट प्रभावमा पार्न सकिने, उनीहरूलाई रिझाउन सकिने अवस्था आउनेछ। आफूभन्दा माथिल्लो तहको अधिकारीसँग उच्च सम्बन्ध कायम रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। स्वास्थ्य अवस्था केही कमजोर रहनेछ। तथापि प्रेम जीवन, दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सौहार्दतापूर्ण रूपमा अगाडि बढ्नेछ। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। तथापि खर्चमा भने अलि बढी वृद्धि हुने देखिएको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल देखिँदैन। आजको दिनमा चिन्ता तनाव थपिने, नकारात्मक चिन्तनमा वृद्धि हुने अवस्था हुनेछ। साथीहरू, मित्रहरूबाट, नजिकका व्यक्तिहरूबाट आलोचित हुनुपर्ने अथवा उनीहरूबाट विश्वासघात हुने अवस्था हुनेछ। तपाईँका महत्त्वपूर्ण कार्ययोजनाहरू अलपत्र पर्नेछन्। काम गर्ने जोस जाँगर र उमङ्गमा पनि कमी आउनेछ। त्यसैगरी विभिन्न खालका झन्झट समस्याहरूमा पर्न सक्ने सम्भावना देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ निरपेक्ष रूपमा प्राप्त हुने होइन। हामीले सकारात्मक कर्म पनि गर्न जान्नुपर्छ यदि हामीले सम्पूर्ण रूपमा त्यसको सकारात्मक फल प्राप्त गर्न चाहने हो भने। र यदि हामीले सकारात्मक कर्म गरेनौँ, राशिफलमा मात्रै सकारात्मक फल देखायो भन्दैमा त्यो फल प्राप्त नहुन सक्छ। यस कुरालाई पनि अत्यन्तै गहिराईसँग मर्मबोध गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन मङ्गलमय, शुभमय, सुखमय, अनुकूल रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
जय जय राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं, गोपाङ्गनानां यदुकुल चौरं, अनेक जन्मार्जित पाप चौरं, चौराग्रगण्यं शरणं प्रपद्ये। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। व्यक्तिलाई उल्कामा उल्काको दशा लाग्यो भने कस्तो प्रभाव पार्दछ? उल्कामा उल्काको दशा लाग्दाखेरि व्यक्तिलाई जसको नाम नै उल्का, ए कस्तो भूकम्प आयो बाबा हो, उल्कै भो त। अस्ति सुरुङ्गामा पानी परेछ, पानी मात्रै परेको होइन, असिनाले मकै बारीका ढोड शुद्ध पनि काराकुरु पार्यो। ए बाबा, कस्तो उल्कामा उल्का भएको, प्रकृतिले ठग्न लाग्यो, नेताले ठगे, बैंकले ठगे, लुटे, अब त प्रकृतिले पनि लुट्न लाग्यो। कसलाई भन्दाखेरि जनतालाई, मानवलाई। अब हामी कहाँ गर्नु? अब फेरि यसो मोबाइल खोलेर हेऱ्यो, 80 सालमा पृथ्वी ध्वस्त हुन्छ भनेर ठुला ठुला यी जाँड खाने, रक्सी खाने वैज्ञानिकहरूले चाहिँ नि यो कुरा भनेर हालेका छन्। यसमा कति पनि डर नहुनुहोस्, होला केही न केही होला, उनीहरू पनि जान्ने हुन्, तर पृथ्वी ध्वस्त हुने बेला आएको छैन। पृथ्वी ध्वस्त हुनको लागि यर्हालये स्वपि सताम नरे कथा स्यो पाखण्डिनो जना वृषलानि देवा स्वाहा स्वधा बसडिति स्म गिरो न यत्र शास्ता भविष्यति कलेर भगवान युगान्ते। प्रभु परमात्माको नाउँ लिने व्यक्ति कोही हुँदैन। अल्पज्ञानी अल्पभक्षी, तिमीलाई फाँसी नदिने सर्पले डसाएर मार्ने हो, ओके, बाघले खाएर मरे पनि किलो रित्तै, भिरबाट लडे पनि किलो रित्तै, म मर्नै छ जसरी मार्दैन भयो उसले भन्यो। अब उसको दिमागको कस्तो थिङ्किङ आउँछ भनेर मान्छेले जाँच गर्नको लागि सर्पले उसलाई चाहिँ टोकाएन, सियोले घोचिदिए, 8-10 ठाउँमा सियोले घोच्यो, रगत बग्यो, हा गर्दै गर्दै उसको चाहिँ त्यो टाउको हार्मोनले नै उसलाई के त भन्दाखेरि त मरिस मरिस ऊ 2-4 घन्टामा मऱ्यो। किन हामीले त मर्ने भन्ने नै छैन, कपडा हो। कहिले कोट लाएर भन्छु, कहिले कुर्ता लाएर भन्छु, कहिले जरीकोट लाएर भन्छु, कपडा बदल्ने। यो शरीर त नहन्यते हन्यमाने शरीर, जसले परमात्मालाई बुझ्छ भनेदेखि त्यो व्यक्ति त मर्दै मर्दैन। जो संसारी मायामा फसेको व्यक्ति, बालक बच्चाहरूलाई चाहिँ नि इफेक्ट पर्छ। बच्चा के भन्छन्, अब एटीमा मरिन्छ अरे बाबा, अब किन पढ्नु, स्कुल किन जानु भन्छ। ल हेर्नु त, कति चाहिँ नि नेगेटिभ भाइब्रेसन फैलाइदिएका। त्यस कारणले वैज्ञानिकका बाउ भए पनि यो कुरा नभन्नु होला। यो सञ्चार माध्यमबाट यदि कसैले सुन्नुभएको छ भनेदेखि कृपया 10 हमला जोडेर बिन्ती गर्दछु, यस्ता भ्रमहरू नफैलिदिनु होला। र यी टिकटकमा अनेक प्रकारका ज्योतिष शास्त्र सञ्जालहरूले गर्दा पनि मान्छेका घर बिगार्दैका छन्। एउटा ज्योतिषले तिम्रो यो जेठी बुढीबाट घरै हुँदै हुँदैन, यसलाई कुटपिट गरेर लखेट अर्को बिहे गर्नै पर्छ भनेर लगाइदिएछन्। अस्ति काभ्रेको घटना। अब कुट्न थाले बर्नेपछि कहाँ जाने? माइत गइन्, माइत गएपछि उनी आउँदै आएनन्, उसलाई बिहे गर्न बाटो खुल्यो, उसले बिहे गर्यो, घर बिग्रेको बिग्रेन। ज्योतिषले ठोक्का गरे, 1 2 3 यसबाट घरै हुँदै हुँदैन, तिम्रो माङ्गलिक दोष परेको छ। त्यो दोष कटाउनु मिल्दैन, क्यान्सर कटाउनु मिल्छ, क्यान्सर काटेर फ्याँकेर किम्मत दिन्छन्, मुटु चेन्ज गर्न मिल्छ, फोक्सो चेन्ज गर्न मिल्छ, घुँडा चेन्ज गर्न मिल्छ। त्यस कारणले म जान्ने भएको होइन प्रभु, मैले त शास्त्रमा भएका कुराहरू र तिता मनमा लागेका कुराहरू व्यक्त मात्रै गरेको हुँ। मै जान्ने भन्ने कुरा हुँदैन। शास्त्र सम्मत पोइन्टेड कुरा यदि गर्यो भने चाहिँ नि लोकले मान्दछ। मैले भनेका चाहिँ मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ नि त्यस्तो कुरा हामीले भन्नु हुँदैन। र अब हामी जाउँ कहाँतर्फ भन्दाखेरि विषय वस्तुतर्फ। हाम्रो विषय हामीले के निकालेका छौँ, हाम्रो मेन विषय भनेको के हो भन्दाखेरि उल्कामा उल्का भयो भने के हुन्छ? उल्कामा उल्काको ग्रह लाग्ने व्यक्तिलाई शारीरिक पीडा, मानसिक पीडा, डिप्रेसन, अनि यो अल्जाइमर के भन्छ नि, यो बिर्सिने रोग लाग्ने। अहिले एउटा कुरा गऱ्यो, एकछिनपछि फेरि त्यही कुरा गर्ने, दोहोऱ्याइरहने क्या, त्यस्ता रोग व्याधि भएहरू लाग्दछ। अनि व्यापार बिजनेसमा असफलता, जे गरे नि सफलता हुँदैन। पहिला त्यही व्यक्तिलाई सुरु सुरु पैसा दिँदा तिर्थ्यो, अहिले तिर्दैन। एकजना हाम्रो आफन्तै हुनुहुन्छ, नातामा भन्नै पर्नुहुन्छ, नाउँ किन लिनु यो संसार माध्यममा। उहाँले कस्तो राम्रो कुरा गर्नु भने, बाबु मैले 35 वर्ष दोकानदारी काम गरेँ, 10 लाख, 5 लाख, 6 लाख, 3 लाख, 2 लाख, 1 लाख 50 हजारसम्म मैले चाहिँ सेल गरेँ। आज बुनी बट्टा हुन छोड्यो, आज घरबेटीले उठेर जा भन्यो र त्यो ठाउँ मैले खाली गर्नु पर्यो। बाबु कुरो मार्मिक छ, जुन ठाउँमा रुख उम्रिन्छ रोपिन्छ त्यो वृक्ष फेरि त्यही ठाउँमा ढलेर गलेर सडेर ती जाइँदछ। र मैले दुई तिनवटा घर बनाएँ, छोरालाई डाक्टर बनाएँ, छोरीलाई डाक्टर बनाएँ, स्वदेश विदेश घुमी सबै कुरा गरी अहिले मलाई चाहिँ नि मेरामा आउने मान्छे पनि आउन छोडे र म कति होलसेलमा जान्थेँ त्यो साहुको मलाई जानै मन लाग्थ्यो, उसले केही भनी बिजाएको छैन। किनभने भाग भोग र सम्बन्ध कहिलेसम्म हुन्छ त्यो कुरामा चाहिँ निर्भर पर्छ। जबसम्म मन मिल्छ नि हजुरको, हजुर साह्रै प्यारो साह्रै राम्रो, मनमा खटपट द्वेष उठेपछि सासै गनाउँछ। नजानी गाउँको बाटै नसोध्नु भन्छ नि, नजानी गाउँ किन बाटो सोध्नु, जाने ठाउँको त बाटो सोध्नु पर्यो नि। त्यस कारणले चाहिँ नि उल्कामा उल्काको दशा आउने बित्तिकै चाहिँ नि, राहुमा राहुको दशा आउने बित्तिकै स्थान परिवर्तन गराइदिन्छ। त्यो आफूले भोग चलन गरिआएको खाएको सम्पूर्ण चिजबाट चाहिँ नि ऊ के हुन्छ, वञ्चित भइदिन्छ। मैले पनि जानेको घटना। त्यस कारणले कोरोना आउँछ, भूकम्प आउँछ, आर्थिक क्राइसिस हुन्छ, दुःख हुन्छ, दारिद्रता हुन्छ, सलह आयो परार, यो सबै कुरा हुँदै जान्छ। जो पुण्यात्मा र सफलता व्यक्ति भगवानमा भक्ति गर्दछ भनेदेखि त्यो व्यक्तिलाई कसैले पनि केही गर्न सक्दैन। परमात्माले त्यसलाई कति राखेको छ, कतिसम्म यस धरतीमा ऊ टेक्न खान बस्न आएको छ, त्यो समय अवधिभर ऊ रहन्छ। अनि त्यो जसको अवधि कम छ नि, समयको पाबन्दी, त्यो समयको पाबन्दी सकेपछि अनि त्यसलाई डाइरेक्ट लान मिलेन नि, त्यसलाई एउटा बाचा बन्धन, एउटा केही भन्नु विधि। अब सधैँ मान्छे कसरी मर्छ? त्यसलाई कि हार्ट एट्याक गरिदिनु पर्यो, कि त्यसलाई चाहिँ नि पेटको रोग लाग्नु पर्यो, कि क्यान्सरको रोग लाग्नु पर्यो। हो त्यस्तो प्रकारद्वारा जब उसको मृत्यु भयो भनेदेखि ए मान्छे सज्जन एकदम हट्टाकट्टा राम्रो, तर हार्ट एट्याक भयो। अब के काम, घोडा किनेर ल्याएको बाउ छोराले घोडा भिरभाड लडेर मरेछ, आमा कुद्दै कुद्दै गएर हेरिछिन्, होइन घोडा त मरे पनि आँखा त सधैँ रहेछ, अब त्यो मरे अब घोडाको आँखाले के गर्ने? त्यस कारणले यस्ता प्रकारका सम्पूर्ण मैले भनेको कुरा नि बेठिक छ, शास्त्रभन्दा बाहिरका छन्, मैले मनमर्जी भनेको छ भनेदेखि मलाई सोध्नुहोस्, मलाई कल गर्नुहोस्। 9851005640मा ज्योतिष शास्त्र सम्बन्धी हजुरहरूलाई कुनै ज्ञान चाहियो भनेदेखि चिना बनाउनु पर्यो, हस्तरेखा, जनई खटिरा, नागको दोषहरू, यो गानु सर्किने, झारफुक, लाई लगान, बुटी ताबिजहरू, औँठी ग्रहरत्नहरू केही गर्नुपर्छ भने हामी लोचन ज्योतिष कोटेश्वरमा 22 वर्षदेखि बसेका छौँ। 9851005640, 9841278366मा कल गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।
शुभ बिहानी।